ढिकुर पोखरी।
साहुले फोन अरे फेरि। ओ मखन दाइ, ढिकुर पोखरी पुग्यो। ल ल, राम्रोसँग खाएर बस्नु, बेस गरेर मोटाएर बस्नु बुढा। ल बुढालाई के पऱ्यो ल त भुसाल सर, टोपी निकालेर हानन्
यहाँ बिचमा, यहाँ बिचमा।
ल आउनु सर, यता हिँड्दै गर्नुहोस् न, म भिडियो गरेर राख्छु।
यताबाट है।
तालसम्म जाने ल यता यसरी सोलो मोसनमा होइन।
सोलो मोसनमा तालमा जाम गरेर बस्नुभयो।
ल ल हिँड्दै गर्नुहोस् है तपाईँ। यो ढिकुर पोखरीको तालमा चाहिँ सर तपाईँ हिँड्दै राख्नुहोस्, म दिइरहेको छु।
अब भाँडाहरू के त
त्यही त नि। ल ल हिँड्नु, एकदम ठिक छ सर।
के छ? मनाङ निसेङ गाविसको ढिकुर पोखरी अहिले हिजो बेलुका परेको हिउँले गर्दाखेरि रमणीय वातावरण छ। हामी हिउँ हेर्दै मौकाले दिएको फाइदा उठाउँदै ढिकुर पोखरीको तालमा नुहाउनको लागि अब अगाडि बढिरहेका छौँ।
रमाउँदै पनि आयो
के अरे यो
अनि गिद्ध गरायो के गरायो
यहाँ चरा।
त्यो अचम्म खालको हुँदो रहेछ, पढाउँदो रहेछ त्यो त। हेर्नु न त्यहाँ पौडिरहेको त।
हजुर। ल ल ल
ए कति रमाइलो कि।
ल ल,
हजुर
फेरि यहाँ चाहिँ भिडियो बनाइदिनु।
बनाइरहनु भएको छ। तर लास्टै खुट्टामा जम्मै आउँदो रहेछ है हिउँ यसरी।
यसको के अरे, यसको नाम नाम आएन। भुसाल सर, जताततै सेतोले ढाकेको बिचमा ढिकुर पोखरीको ताल एकदम निलो रमणीय देखिन्छ।
एकदम निलो रहेछ।
हाँसोहरू पौडी खेलिरहेका छन्।
घाँस पौडी खेलेको यस्तो रमाइलो मना
अनि त्यही हेर्नको लागि हाम्रो राम सर पनि बिस्तारै बिस्तारै माथिबाट आइराख्नु भएको छ स्लो मोसनमा।
मसानमा आउँदै हुनुहुन्छ।
तर उहाँको मुस्कान, उहाँको हाँसो जति मिठो यो प्राकृतिक दृश्य पनि छैन जस्तो लाग्छ।
एउटा मात्रै जस्तो कि अर्को देखिएन त।
हाँस
यो ठाउँको नाम के अरे? यो डाँडो ए स्वर्गद्वारी हो।
त्यो स्वर्गद्वारी।
स्वर्गद्वारी।